दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द, अब लागौँ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। गण्डकी प्रदेश सभा स्थापनाको 5 वर्ष पुरा, प्रदेश संरचना नयाँ भएकाले सिक्दै काम गर्नु परेको पूर्व सांसदहरूको भनाई। पोखराका पर्यटन व्यवसायीलाई चिन्तित नहुन मुख्यमन्त्रीको आग्रह, व्यवसायी मैत्री वातावरण बनाउने आश्वासन। महिना दिनसम्मको स्वस्थानी व्रत आजदेखि सम्पन्न, तीर्थस्थल तथा घर घरमा समापन पूजा। पर्यटन प्रवर्धनका लागि पोखराको काहु डाँडामा काहु महोत्सव गरिने, महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना हुने। र प्रदेश स्थापना दिवसमा मुख्यमन्त्री कप हुने, गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगितामा महिला तथा पुरुष टोली सहभागी रहने। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। गण्डकी प्रदेश सभा स्थापनाको 5 वर्ष पुरा भएको प्रसङ्गबाट। गण्डकी प्रदेश सभा स्थापना भएको 5 वर्ष पुरा भएको छ। पहिलो कार्यकाल भने अलमलमै बितेको पूर्व सांसद बताउँछन्। प्रदेश संरचना नयाँ भएकाले पनि सिक्दै काम गर्नुपर्ने हुँदा अन्जानमै समय बितेको उहाँहरूको भनाइ छ।
गण्डकी प्रदेश सभाका सभामुख कृष्णप्रसाद धिताल पहिलो कार्यकालमा संघीयताको जग बसाल्न काम भएको दावी गर्नुहुन्छ। अब दोस्रो कार्यकालमा यसलाई पूर्णता दिन्छौं उहाँले भन्नुभयो। सभामुख धितालले प्रदेश संरचना बलियो हुनु भनेको संघीयता बलियो हुने बताउनु भएको छ। त्यस्तै पूर्व सांसद मायानाथ अधिकारीले संघीयताको जग बसाल्ने काम भएको बताउँदै संरक्षण गर्ने जिम्मा नयाँ सांसदको रहेको बताउनुभयो। विधायन समिति, सार्वजनिक लेखा समिति, अर्थ तथा विकास र प्रदेश मामिला समिति गरी चारवटा संसदीय समिति गण्डकी प्रदेशमा रहेका छन्। विधायन समितिले 3 पटक राय संकलन, लेखा समितिले 5 पटक अनुगमन, प्रदेश मामिलाले 4 र अर्थ तथा विकासले 10 पटक अनुगमन गरिसकेका छन्। अर्थ तथा विकास समितिका पूर्व सभापति दीपक कोइरालाले समितिबाट निर्देशन दिने काम भए पनि कार्यान्वयन भने खासै नभएको बताउनु भएको छ। त्यस्तै प्रदेश सभा सचिवालयका सचिव हरिराज पोखरेलले भौतिक पूर्वाधारको समस्या रहेको बताउनुभयो। दोस्रो कार्यकालको पहिलो अधिवेशन सुरु भएपछि जम्मा 4वटा बैठक बसेको बताइएको छ। यस अवधिमा गण्डकी निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश र स्थानीय सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश सर्वसम्मत स्वीकृत भएका छन्।
पोखरामा पर्यटकको चहल पहल घटेपछि पोखरेली पर्यटन व्यवसायीलाई चिन्तित बनाएको छ। नेपाल आउने विदेशी पर्यटक मध्ये करिब 40% पोखरा आउँछन्। सिजन होस् या अफ सिजन, पोखरा अधिकांश समय पर्यटकको चहल पहल हुने गन्तव्य हो। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा पर्यटन लक्षित पूर्वाधारको लगानीमा हौसिएका पर्यटन व्यवसायीलाई पर्यटकको आगमन कम हुँदै जाँदा समस्या भएको हो।
एउटा पोखरा जस्तो ठाउँ यो हाम्रो राजनीतिक पहल कदमीले साह्रै कम, प्रकृतिको कारणले भएको बढी यहाँको विकास। यसो हनिमुन मनाउन पनि, यसो होलिडे मनाउन पनि कर्मचारी साथीहरू पनि पोखरा भनेपछि।
अंग्रेजी नयाँ वर्षका बेलामा पर्यटक बढ्दा जागेका पोखरेली पर्यटन व्यवसायी यति एयरलाइन्सको विमान दुर्घटनापछि पोखरामा पर्यटकको आगमन घटेकोमा चिन्तित छन्। पर्यटन व्यवसायीलाई बढ्दो ब्याजदर र घट्दो पर्यटकका कारण व्यवसाय नै सङ्कटमा पर्ने सन्तास छ।
पर्यटन गन्तव्यहरू सुनसान छन्। करोडौँ र अरबौँ लगानी गरेका व्यवसायहरू आज ऋणको चपेटामा परिरहेका छन्। ब्याङ्कको किस्ता बुझाउन सकेका छैनन्। त्यसमाथि ब्याङ्कहरूबाट 6-7% दरमा लिएको ऋणको ब्याजदर 17-18% पुगेको छ। ब्याङ्कहरूले ताकेता गरेै छन्, तर तिर्न सक्ने अवस्था व्यवसायीहरूसँग छैन।
पोखरा पर्यटन परिषदद्वारा आयोजित कार्यक्रममा व्यवसायीका कुरा सुन्दै मुख्यमन्त्री अधिकारीले व्यवसायलाई बचाउने कुरामा आफू प्रतिबद्ध रहेको बताउँदै नआत्तिन आग्रह गर्नुभयो। प्रकृतिको वरदानसँगै पोखराको आतिथ्यताको संस्कार राम्रो रहेको बताउँदै उहाँले आउने समयलाई क्रमशः समाधान गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
तपाईँले जे गर्दा हुन्छ उपाय निकाल्नुहोस्। सरकारले के गर्नुपर्ने हो, प्रदेश सरकारले
पर्यटन व्यवसायीले प्रहरीले रातिसम्म पसल खोल्न नदिएको, लेकसाइड आउने पाहुनालाई चेक जाँचका नाममा दुःख दिएको गुनासो गरेका थिए। व्यवसायीको गुनासोपछि मुख्यमन्त्रीले समारोहमा नै कास्कीका प्रहरी प्रमुखलाई फोन गर्नुभएको थियो।
त्यो बसेर पर्यटन व्यवसायीसँग सिडिओ साहब कहाँ एउटा मिटिङ चाहिँ म सिडिओ साहबलाई राख्नु भन्छु। अलि तपाईँले के प्रोटोकल निश्चित यहाँ गर्ने, अब त्यस्तो शङ्कास्पद कोही व्यक्ति छ त्यसलाई निगरानी गर्ने, तर यसलाई अलिक विशेष व्यवस्था गरेर अलि प्रमोट गर्ने। यहाँका व्यवसायीहरूले गलतै कोही गरेको छ इन्डिभिजुअलले गर्दा, तर समग्र व्यवसायीहरू मारमा परेका छन्। यो बेला हामीले अलिक कसरी हुन्छ त्यो कुरा ख्याल गर्ने र यहाँको अलि लामो समय 10, 12, 1 बजे 12 बजीसम्म पनि खुल्न पाउनु पर्यो होइन। अनि अब त्यसको लागि अलिक विशेष व्यवस्था तपाईँको तहबाट हुन्छ भने म एक दुई दिन 2-3 दिन तपाईँलाई पर्खिन्छु। अनि होइन मिटिङ राख्नु पऱ्यो भने मलाई सजेस्ट गर्नुहोस्, मिटिङ राखेर यो अलिक फेसिलिटेट गर्नु पऱ्यो।
कोरोना महामारीपछि बिस्तारै लयमा फर्कन लागेको पर्यटन व्यवसाय अब कसरी सक्रिय बनाउने चिन्ताको विषय बनेको छ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत आज विधिपूर्वक समापन गरिँदैछ।
शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीको व्रत सुरु गरी नित्य मध्याह्नकालमा पार्वती सहित महादेवको पूजा गरेका भक्तजनले आइतबार व्रत समापन गर्न लागेका हुन्। सोही दिनदेखि सुरु गरिएको स्कन्द पुराण अन्तर्गतको केदार खण्डको माघ महात्म्यमा कुमार र अगस्त्य बीच भएको संवादलाई स्वस्थानी कथाका रूपमा भन्ने र सुन्ने कार्य पनि आइतबारदेखि नै सम्पन्न भएको छ। विधिपूर्वक एक महिने व्रत गरेका व्रतालुले माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफूल, धूप बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र भेटी चढाई व्रतको कामना पूर्ण होस् भनी भगवतीलाई अर्घ्य दिने गर्दछन्। चढाइएका प्रसाद मध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई, मित छोरा पनि नभए कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा बगाउने गरिन्छ। 100 रोटी व्रतालुले फलाहार गरी रातमा जाग्राम बस्दछन्। जाग्रामका समयमा देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेकी स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। सुवर्ण वर्ण नेत्रधारी प्रसन्न, सुवर्ण वर्णकी त्रिनेत्रधारी प्रसन्न मुद्रा भएकी कमल र सिंहासनमा बसेकी चार हात भएकी देवी स्वस्थानी हुन् भन्ने गरिन्छ। श्री स्वस्थानीको चार हात मध्ये पहिलो हातमा नील कमल, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरद मुद्रा हुन्छ भनी व्रत कथामा उल्लेख छ। यस्ती देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ। रोग व्याध लागेको भए पनि ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथामा उल्लेख गरिएको छ।
पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजनाले गोर्खा जिल्लाको मसाने ठाटी ठाटी पोखरी खण्डका 836 रुख कटानको अनुमति पाएको छ।
उक्त खण्डको 13 किलोमिटर सडक मध्ये 4 किलोमिटर क्षेत्रमा घना जंगलको सालका रुखले सडक विस्तार रोकिएको थियो। झण्डै एक दशकदेखिको वन विवादले सडक स्तरोन्नति नहुँदा स्थानीयले शास्ति भोग्दै आएका थिए। मन्त्री परिषद निर्णयपछि सडक क्षेत्रमा पर्ने रुख हटाउन वन तथा भू संरक्षण विभाग र सडक विभागबीच गत असोज 30 मा सम्झौता भएको थियो। मन्त्री परिषदको निर्णय र भू संरक्षण तथा सडक विभागबीचको सम्झौतापछि मध्य पहाडी लोकमार्गलाई रुख कटानको अनुमति दिएको डिभिजन वन कार्यालय गोर्खाका सूचना अधिकारी महेश पौडेलले बताउनु भएको छ। पोखरा महानगरपालिकाले पोखराका मुख्य सडक क्षेत्रमा पर्ने पृथ्वी चोकदेखि सभागृह चोक, न्यू रोड, बीपी चोक हुँदै चिप्लेढुङ्गासम्म माघ 23 गतेदेखि सडकमा पार्किङ निषेध गर्ने सूचना जारी गरेको थियो। हामीले महानगरको निर्णय कस्तो लाग्यो भनेर सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
यो राम्रो कुरो हो, राम्रो त, तर अलिकति गाह्रो त गाह्रै हुन्छ मान्छेलाई फेरि पार्किङ अन्त राखेर आउनलाई पनि। त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ राम्रो यहाँको अधिकृतहरूले गरिदिएदेखि राम्रो हुन्थ्यो। किनभने अलिकति फराकिलो ठाउँ पनि हुन्छ, साँघुरो हुँदैन, सबै मान्छेहरू चाहिँ के भन्छ हिँडडुल गर्न पनि सजिलो हुन्छ। त्यसले गर्दा राम्रो हो यो कुरा चाहिँ। हुन सक्ने सम्भावना कस्तो छ? हुन सक्ने सम्भावना त अलिक कमै देख्छु मैले, देख्नु त होइन।
अब यसले अब समस्या निम्त्याउँछ। अब सवारी साधन जुन चलाउने हामी जस्तोलाई होइन समस्या निम्त्याउँछ। अब कहाँ सवारी कहाँ छ काम, कहाँ सवारी पार्किङ गर्नुपर्ने हुन्छ होइन। पार्किङ त्यस्तो अब खुल्ला ठाउँ पनि त्यस्तो पनि छैन जहाँ पायो त्यहीँ पार्किङ गर्नको लागि। विभिन्न ठाउँ अब महेन्द्र पुलमा त्यो तोडफोड गरेर बनाएको होला, अलिकति त्यहाँ मिल्ला होइन। त्यहाँदेखिबाट मान्छे अब यहाँ सिद्धार्थ चोकमा काम छ भने उहाँ सवारी साधन पार्किङ गरेर यहाँ आउँदाखेरि त होइन अब त्यो समयको पनि समस्या हुने भयो, त्यहाँनिर समय खेर जाने भयो एउटा कुरो। अब विभिन्न मान्छेहरू ब्याङ्कमा कामहरू हुन्छ होइन, अब त्यो छिटो छरितो काम गर्नुपर्ने मान्छेहरू त्यस्ता किसिमको समस्याहरू त्यहाँनिर आउँछ। यो समस्याले त्यो अब न जस्तो अब यहाँ सिद्धार्थ चोकतिर यतातिर यता पनि छ, ठाउँ ठाउँमा भयो भने चाहिँ अब त्यति साह्रो समस्या नपर्ला होइन। नत्र भने त अब एक ठाउँमा पर लगेर पार्किङ बनाइदियो, महेन्द्र पुलमा पार्किङ गरेर अब मान्छे यहाँ सिद्धार्थ चोकसम्म हिँडेर आउनुलाई त त्यसले धेरै समस्या बनाउँछ।
मलाई चाहिँ नराम्रै लागेको छ, किनकि हामी यस्तो कतै जान पर्ने ठाउँमा पार्किङको सुविधा हुँदैन होइन। के पार्किङ गर्न घरमै साधन छोडेर आउनुपर्ने हो र? त्यो हुँदैन जस्तो लाग्छ, किनकि सबै ठाउँमा चाहिँ अन्डरग्राउन्ड पार्किङको सुविधा हुँदैन नि त।
त्यो एक प्रकारले हेर्ने हो भने त्यो ठिक पनि जस्तो लाग्छ। प्लस अर्को ठाउँबाट हेर्ने हो भने त्यो चाहिँ किनभने अब जुन पार्किङ त अब नगर्ने भनेको छ नि त, तर त्यसको लागि चाहिँ पहिला जुन पार्किङको लागि चाहिँ प्रपर त्यो ठाउँ चाहिँ बनाउनु पर्थ्यो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किनभने अफकोर्स अब यत्र हेर्नु त अहिले तपाईँले पनि देखिराख्नु भएको छ यत्रो ठाउँ छ। अब यहाँ अब यो पार्किङ नभए भने त हामीले कहाँ राख्ने त मान्छेहरू? अब एउटा ठाउँमा पार्किङ गरेर धेरै ठाउँमा हिँड्न पर्ने एकदम असुविधा जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। अब अन्डरग्राउन्ड पार्किङ नि पोखरामा हेर्ने हो भने कति नै छ त नि, तर पोखरामा हेर्ने हो भने अब बाइक स्कुटरहरूको सङ्ख्या हेर्नुहोस् कति धेरै छ, तर पार्किङ गर्ने ठाउँ त छैन नि त, त्यो सफिसियन्टै छैन नि त। अब म्यानेज गरेर गर्ने हो भने अब रोड रोडमा एकदम अस्तव्यस्त हुन्छ भनेकोलाई चाहिँ त्यो ठिक हो एक त, तर त्यो सम्मै हटाउनु पर्छ भन्ने चाहिँ मलाई पनि अलिकति त्यो चाहिँ प्रब्लमेटिकै जस्तो लाग्छ।
यो पार्किङको व्यवस्था त महानगरले गर्नै पर्छ। अब यत्र चाहिँ सवारी साधनहरू हुन्छ होइन, सबै त्यसको व्यवस्थापन त महानगरले कुनै न कुनै ठाउँमा गर्नुहुन्छ। अब यो सडक सञ्जालको हिसाबले अलि यो चाक्लो बाटो होस्, एक्सिडेन्ट नहोस् भन्ने चाहिँ निर्णयको स्वागतै गरिन्छ। कार्यान्वयन हुन त अब महानगरले के सोचेको छ, अब खाली जग्गाहरू खोज्नुपर्छ। अब सडक व्यवस्थित गर्नको लागि यो स्वागतयोग्य चाहिँ निर्णय हो, तर चाहिँ अब यो सवारी साधनहरू राख्नु हुँदा यात्रुहरूलाई समस्या हुने कुरा त्यत्तिकै नै छ। अब यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरा त महानगरले सोच्नुपर्छ। यसको वैकल्पिक व्यवस्था के हो त्यो त महानगरले सोच्नु पर्यो नि त।
तलको फ्लोरलाई चाहिँ यो पार्किङमा बदल्ने, जस्तो अब गाडीहरू जति पनि छ त्यसलाई चाहिँ तल्लो फ्लोरमा गर्ने, माथि चाहिँ बिजनेस गर्दा त्यो गर्दाखेरि रोड पनि खुल्ला हुने होइन। अनि तपाईँको चाहिँ अर्को कुरा चाहिँ हामी हिँड्नलाई यताउता ऊ पनि नहुने, मलाई त ठिक लाग्छ यो त। कार्यान्वयन भयो त राम्रो हो के।
नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम आजदेखि 20औं वर्षमा प्रवेश गरेको छ।
नेपाल टेलिकमले हरेक वर्ष माघ 22 गते आफ्नो वार्षिक उत्सव मनाउने गरेको छ। टेलिकमले मोबाइल टेलिफोन सेवा, GSM, GPRS, 3G र 4G सेवा दिइरहेको छ। कम्पनीले निश्चित लाइन र मोबाइल टेलिफोन सेवा, ब्रोडब्यान्ड र निश्चित लाइन इन्टरनेट सेवा, इन्टरनेट SMS सेवाहरू उपलब्ध गराएको छ। कम्पनीले अझ उत्कृष्ट पूर्वाधार र नेटवर्क तथा साधन स्रोत एवं मानव शक्तिको उच्चतम प्रयोग गरी ग्राहकको सन्तुष्टि कायम राख्दै कम्पनीलाई सेवाग्राहीको पहिलो रोजाइ बनाउन प्रतिबद्ध रहेको जनाएको छ। टेलिकमका अनुसार हालसम्म देशका 77वटै जिल्लाका 739 स्थानीय तहमा 4G FTE सेवाको पहुँच स्थापित गरेको छ। 4G विस्तार कार्य हालसम्म 98% सम्पन्न भइसकेको छ। टेलिकमले देशभर PSTN, CDMA लगायत आधारभूत टेलिफोन र GSM र CDMA जस्ता मोबाइल सेवा प्रदान गर्ने गरेको छ। बैंक तथा विभिन्न निकायलाई तथ्याङ्क आदान प्रदान गर्न लिज्ड सर्किटको सेवा समेत टेलिकमले दिने गरेको छ। विक्रम सम्वत 1970 सालमा काठमाडौँमा म्याग्नेटो सिस्टमको स्थापना भई नेपालमा दूरसञ्चार सेवाको थालनी भएको हो।
पोखराको उत्तर पूर्व स्थित काहुडाँडा अहिले आन्तरिक र बाह्य पर्यटकको रोजाइको गन्तव्यका रूपमा विकास हुँदैछ। कुनै समय प्रचार प्रसार अभावले गुमनाम जस्तै बनेको यो डाँडा सडकको विस्तारले पर्यटकको रोजाइमा पर्न थालेको हो।
काहुमा बनाइएको धरहराबाट पोखरा उपत्यका अवलोकन गर्न सकिने भएकाले पनि पर्यटक बढिरहेका छन्। काहु डाँडाको अझ प्रचार प्रसार गर्नका लागि महोत्सव आयोजना गर्न लागि हो। पर्यटन प्रवर्धन गर्न आगामी फागुन 4 देखि फागुन 14 गतेसम्म काहु धरहरा महोत्सव हुने भएको छ। पर्यटन क्षेत्रको प्रवर्धन र विकास गर्दै समृद्ध देश निर्माणका लागि महोत्सव आयोजना गर्न लागि महोत्सव आयोजकको भनाइ छ। महोत्सव अवधिभर 50,000 दर्शकले महोत्सवको अवलोकन साथै राष्ट्रिय फूल लालीगुराँस लगायत हिम श्रृङ्खलाको दृश्यावलोकन गर्ने आयोजकले जनाएको छ। महोत्सवमा राष्ट्रिय कलाकारको प्रस्तुति, खुला भजन चुटका प्रतियोगिता, विद्यालय स्तरीय खुला नृत्य प्रतियोगिता, चित्रकला प्रतियोगिता, लाइभ म्युजिक कन्सर्ट, स्थानीय उत्पादनको प्रदर्शनी हुनेछ। पोखरा महानगरपालिका 11 स्थित यो डाँडाबाट पोखरा महानगरपालिकाभित्रका 33वटै वडासहित माछापुच्छ्रे र अन्नपूर्ण हिमशृङ्खला अवलोकन गर्न सकिन्छ। करिब 2200 घरधुरी र 15,000 जनसङ्ख्या रहेको छ। पोखरा सहरबाट नजिकै रहेको लालीगुराँस फुल्ने काहु डाँडामा प्राचीन समय काउना खेती गरिने हुँदा काउनोबाट उपभ्रंश भएर काहु डाँडा रहन गएको स्थानीयवासीको भनाइ छ। यस क्षेत्रको विकास र प्रचार प्रसारका लागि विक्रम सम्वत 2062 र 2075मा काहु धरहरा महोत्सव आयोजना गरिएको थियो।
पोखरा थिएटरको आयोजनामा भएको गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव सम्पन्न भएको छ।
यही माघ 14 गते सुरु भएको महोत्सव शनिबार अतिथि नाटकका रूपमा धुमधामको घुमघाम मञ्चनसहित समापन भएको हो। महोत्सवमा प्रदर्शन गरिएको नाटकले विद्यार्थी, शिक्षक सहित नाटक प्रेमीको ध्यान तान्न सफल भएको आयोजक पोखरा थिएटरका अध्यक्ष परिवर्तनले बताउनुभयो।
शनिबारसम्म 5000 दर्शकले पोखरा थिएटरको गन्धर्व नाटकघरमा पुगेर नाटक हेरेको अध्यक्ष परिवर्तनले बताउनुभयो। नाटक हेर्न आउने दर्शकले लिएको प्रतिक्रियाले आफूहरूलाई उत्साह थपेको संस्थापक अध्यक्ष दिलप्रसाद गुरुङले बताउनुभयो। महोत्सवमा गण्डकी प्रदेशभरका विद्यालयबाट 20वटा नाटक प्रस्तुत भएका थिए। नाटक मञ्चन गरेका प्रत्येक विद्यालयलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार प्रदान गरिएको थियो। गण्डकी प्रज्ञा प्रतिष्ठान, पोखरा प्रज्ञा प्रतिष्ठान, राइट फर चिल्ड्रेनको सहकार्यमा महोत्सव भएको हो। यस अगाडि दुई संस्करणको गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव गरिसकेको पोखरा थिएटरले पोखरा महानगरपालिका स्तरीय नाटक महोत्सव समेत आयोजना गरेको थियो।
कास्कीको पर्यटकीय गाउँ चापाकोटमा देउराली सामुदायिक होमस्टे सांस्कृतिक महोत्सव हुने भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 23 चापाकोट भ्यू पोइन्टमा माघ 24 गतेदेखि 28 गतेसम्म महोत्सव हुने भएको हो। प्राकृतिक, धार्मिक, सामाजिक तथा सांस्कृतिक सम्पदाको प्रवर्धन गर्ने, पर्यटन पर्यावरण विकास गर्ने, रोजगार सृजना गर्ने महोत्सवको उद्देश्य रहेको जनाइएको छ। कृषि ज्ञान केन्द्र पर्वतको आयोजना तथा मोदी गाउँपालिकाको आयोजनामा मोदी कृषकहरूले खेतीपाती गर्दै आएको माटोको परीक्षण गरिएको छ। कृषकहरू माटोको बिग्रदो अवस्थाका बारेमा सचेत नहुँदा लगानी खेर जान सक्ने भएकाले माटो परीक्षणका लागि कार्यालयमा रहेको मिनी ल्याब तथा विभिन्न ठाउँमा शिविर राखेर सचेतना फैलाउने प्रयास भइरहेको छ। मोदीको शिविरमा 82 जना कृषकहरूले ल्याएको माटो परीक्षण गर्दा अम्लीय पदार्थको मात्रा 73% रहेको पाइएको छ। परीक्षण गरिएका मध्ये 70% नमुनामा नाइट्रोजनको मात्रा कम रहेको तथा 75%मा फस्फोरसको मात्रा कमी रहेको र 70%मा पोटासको मात्रा कम रहेको पाइएको छ। पोखरामा गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप महिला तथा पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। प्रदेश खेलकुद परिषदको आयोजना तथा गण्डकी प्रदेश भलिबल सङ्घको प्राविधिक सहयोगमा उक्त प्रतियोगिता आयोजना हुन लागेको हो। उक्त प्रतियोगिता यही फागुन 1 देखि 3 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालन हुने भएको छ। नेपालको राष्ट्रिय खेल भलिबल भएका कारण प्रदेश स्थापना दिवसमा गण्डकी प्रदेश स्तरीय मुख्यमन्त्री कप महिला तथा पुरुष भलिबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको हो। प्रतियोगिताको तयारीका लागि बैठकले परिषदका सदस्य खगेन्द्र छेत्रीको संयोजकत्वमा 5 सदस्यीय आयोजक समिति गठन गर्ने निर्णय गरेको छ। बेनीमा यस वर्षको हिउँदयाममा हिमपात र वर्षा नभएपछि हिउँदे बाली खेतबारीमै सुक्न थालेको छ। अघिल्लो वर्ष माघ तेस्रो सातासम्म 3 पटक हिमपात भएको भए पनि यस वर्ष भने हिमपात र वर्षा हुन सकेको छैन।
हिमपात र वर्षा नहुँदा बेसीबाट हिमाली क्षेत्रसम्म गरिएको हिउँदे बाली खेतबारीमै सुक्न थालेको हो। वर्षा र हिमपात नभएपछि सिंचाईको अभावले गहुँ, जौ लगायतका हिउँदे खेती खेतबारीमै सुक्न थालेको छ। हिउँदेयाममा गत वर्ष 3 पटकसम्म हिमपात भएको थियो, तर अहिले हिमपात भएको छैन। यस वर्ष म्याग्दीमा धानको फूल लाग्ने बेलामा भएको भारी वर्षाका कारण धान उत्पादन घटेको अवस्थामा हिउँदे बाली समेत खेतमै सुक्न थालेपछि कृषक समस्यामा परेका छन्। हिमपात नभएपछि हिम श्रृङ्खलामा काला पत्थर देखिन थालेका छन्। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा प्रत्यक्ष रूपमा असर पारेको छ। हिउँ नपरेपछि धवलागिरी, नीलगिरी, अन्नपूर्ण, गुरुजा, चुरेन लगायतका हिमालका रङ उडेझैँ फिक्का देखिन थालेका छन्। यस वर्ष हिउँ नपरेपछि पर्यटन व्यवसाय समेत प्रभावित भएको छ।
हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेश सभा स्थापनाको 5 वर्ष पुरा, प्रदेश संरचना तथा नयाँ भएकाले सिक्दै काम गर्नु परेको पूर्व सांसदहरूको भनाई।
पोखराका पर्यटन व्यवसायीलाई चिन्तित नहुन मुख्यमन्त्रीको आग्रह, व्यवसायी मैत्री वातावरण बनाउने आश्वासन। महिना दिनसम्मको स्वस्थानी व्रत आजदेखि सम्पन्न, तीर्थस्थल तथा घर घरमा समापन पूजा। पर्यटन प्रवर्धनका लागि पोखराको काहु डाँडामा काहु महोत्सव गरिने, महोत्सवमा विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना हुने। र प्रदेश स्थापना दिवसमा मुख्यमन्त्री कप हुने, गण्डकी प्रदेश स्तरीय भलिबल प्रतियोगितामा महिला तथा पुरुष टोली सहभागी रहने। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
यो हो Gaurishankar television network private limited. तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल टेलिभिजन।
विगतको 20 वर्षदेखि हजुरको सेवामा।